ओके हेलो साथीहरु, नमस्ते अनि स्वागत छ फेरि पनि आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी फेरि पनि प्रहरी जवान सम्बन्धित 30 वटा प्रश्न उत्तरहरू हेर्नेछौँ। तपाईहरु एकदमै ध्यानपूर्वक अन्तिमसम्म हेर्नुहोला र अन्तिममा कति मिलाउनुहुन्छ कमेन्ट पनि गर्नुहोला। र आउनुहोस् सुरु गरौँ। यहाँ पहिलो प्रश्न रहेको छ, तलका मध्ये कुन पदको दर्जानी चिन्ह हुँदैन? अप्सन ए रहेको छ प्रहरी उपरीक्षक, अप्सन बी प्रहरी निरीक्षक, अप्सन सी प्रहरी कार्यालय सहयोगी र अप्सन डी प्रहरी सहायक निरीक्षक। यसको सही आन्सर रहेको छ अप्सन सी प्रहरी कार्यालय सहयोगी है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको हो? Option A Bikram Samvat 2030, option B 2040, option C 2050 र अप्सन डी 2055। यसको सही आन्सर रहेको छ अप्सन बी विक्रम सम्वत 2040 सालमा है त। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। नेपालको सबैभन्दा ठुलो टाल रारा टालको क्षेत्रफल कति रहेको छ? अप्सन ए 5 वर्ग किलोमिटर, अप्सन बी 7 वर्ग किलोमिटर, अप्सन सी 8 वर्ग किलोमिटर र अप्सन डी 9.8 वर्ग किलोमिटर। यसको राइट आन्सर रहेको छ अप्सन डी 9.8 वर्ग किलोमिटर है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, गाउँपालिका नभएको जिल्ला कति छन्? Option A 1, option be 2, option C 3 र अप्सन डी 4। यसको राइट आन्सर रहेको छ अप्सन बी 2वटा, काठमाडौँ र भक्तपुर हुन् है त। गाउँपालिका नभएको जिल्ला 2वटा, काठमाडौँ र भक्तपुर। अर्को प्रश्नतिर जाउँ। फिस्टे महाराजा भनेर कसलाई चिनिन्छ? Option A Chandra Shamsher, option B Mohan Shamsher, option C Jang Bahadur Rana र अप्सन डी भीमसेन थापा। यसको राइट आन्सर रहेको छ अप्सन ए चन्द्र शमशेरलाई है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रहरी महानिरीक्षकको पदावधि कति वर्षको हुन्छ? Option A 1, option B 2, option C 3 र अप्सन डी 4। यसको सही आन्सर रहेको छ अप्सन डी 4 वर्षको है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, तलका मध्ये सानो पद कुन हो? अप्सन ए रहेको छ प्रहरी सहायक निरीक्षक, अप्सन बी प्रहरी नायब निरीक्षक, अप्सन सी प्रहरी वरिष्ठ नायब निरीक्षक र अप्सन डी प्रहरी निरीक्षक। यसको सही आन्सर रहेको छ अप्सन ए प्रहरी सहायक निरीक्षक है त। यी मध्येको सबैभन्दा सानो पद भनेको अप्सन ए प्रहरी सहायक निरीक्षक है त। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। प्रहरी महानिरीक्षकको उमेर हद कति हुन्छ? अप्सन ए 56 वर्ष, अप्सन बी 58 वर्ष, अप्सन सी 60 वर्ष र अप्सन डी 62 वर्ष। यसको सही आन्सर रहेको छ अप्सन बी 58 वर्ष है त। 58 वर्ष पुरा भएको हुनुपर्छ है त प्रहरी महानिरीक्षक पदको लागि। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। तलका मध्ये कुन संरक्षित वन्यजन्तु होइन भनेको छ। तलका मध्ये कुन संरक्षित वन्यजन्तु होइन? अप्सन ए हाब्रे, अप्सन बी सालक, अप्सन सी बाघ र अप्सन डी स्याल। यी मध्येको यसको राइट आन्सर रहेको छ अप्सन डी स्याल है त। अर्को प्रश्न रहेको छ, शनिबार बिदा दिने चलन कसले चलाएका हुन्? Option A Chandra Shamsher, option B Bhim Shamsher, option C Juddha Shamsher, option D Mahendra Shamsher. र यसको राइट आन्सर रहेको छ अप्सन बी भीम शमशेरले है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, सबैभन्दा गर्मी हुने हावापानी कुन हो? अप्सन ए समशीतोष्ण हावापानी, अप्सन बी शीतोष्ण हावापानी, अप्सन सी उष्ण मनसुनी हावापानी र अप्सन डी उपोष्ण हावापानी। यी मध्येको यसको राइट आन्सर रहेको छ अप्सन सी उष्ण मनसुनी हावापानी है त। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। सती प्रथाको अन्त्य गर्ने प्रधानमन्त्री को हुन्? Option A Bhim Shamsher, option B Chandra Shamsher, option C Jang Bahadur Rana र अप्सन डी जुद्ध शमशेर। यसको सही आन्सर रहेको छ अप्सन बी चन्द्र शमशेरले है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, भाटभटेनी भन्ज्याङ कुन जिल्लामा पर्दछ? Option A Taplejung, option B Bhojpur, option C Sankhuwasabha र अप्सन डी धनकुटा। यसको सही आन्सर रहेको छ अप्सन सी सङ्खुवासभा। यस्तै गरी अर्को प्रश्न रहेको छ, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? Option A Sindhuli, option B Okhaldhunga, option C Kathmandu र अप्सन डी रहेको छ मोरङ। र यसको राइट एन्सर रहेको छ अप्सन बी ओखलढुङ्गा है त। यसको right answer option B Okhaldhunga. यस्तै गरी अर्को प्रश्नतिर जाउँ। क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुरको क्षेत्रफल कति रहेको छ? अप्सन ए 105 वर्ग किमी, अप्सन बी 110 वर्ग किमी, अप्सन सी 115 वर्ग किमी र अप्सन डी 119 वर्ग किमी। यसको सही आन्सर रहेको छ अप्सन डी 119 वर्ग किमी है त। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। रानी पोखरीको बीचमा कुन मन्दिर रहेको छ? अप्सन ए रहेको छ Bhaleshwar, option B Jaleshwar, option C Bal Gopaleshwar र अप्सन डी रामेश्वर। यसको सही आन्सर रहेको छ अप्सन सी बाल गोपालेश्वर मन्दिर है त। रानी पोखरीको बीचमा रहेको मन्दिर बाल गोपालेश्वर मन्दिर। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। पृथ्वीनारायण शाहको आमाको नाम के हो? Option A Chandra Prabhavati, option B Kaushalyavati, option C Buddhimati र अप्सन डी सुभद्रावती। यसको सही आन्सर रहेको छ अप्सन बी कौशल्यावती है त। पृथ्वीनारायण शाहको आमाको नाम कौशल्यावती। यस्तै गरी अर्को प्रश्न रहेको छ, पशुपतिनाथ मन्दिरका प्रथम पुजारी को हुन्? अप्सन ए रहेको छ Swami Shekharanand, option B Swami Vivekananda, option C Ganesh Bhatt र अप्सन डी चुरामणि। यसको सही आन्सर रहेको छ अप्सन ए स्वामी शेखरानन्द है त, पशुपतिनाथ मन्दिरको प्रथम पुजारी। यस्तै गरी अर्को प्रश्न रहेको छ, सङ्गीत कुन वेदसँग सम्बन्धित रहेको छ? Option A Rigveda, option B Yajurveda, option C Samaveda र अप्सन डी अथर्ववेद। यसको राइट एन्सर रहेको छ अप्सन सी सामवेद है त। सङ्गीत सामवेदसँग सम्बन्धित छ है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, काठमाडौँको तलेजु भवानीको मन्दिर कसले निर्माण गरेका हुन्? Option A Pratap Malla, option B H Malla, option C Mahendra Malla र अप्सन डी सिद्धि नरसिंह मल्ल। यसको सही आन्सर रहेको छ अप्सन सी महेन्द्र मल्ल है त। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। आफ्नो नामको अगाडि कवीन्द्र लेख्ने मल्ल राजा को हुन्? H Malla, option A H Malla, option B Pratap Malla, option C Mahendra Malla र अप्सन डी भूपतिन्द्र मल्ल। यसको सही आन्सर रहेको छ अप्सन बी प्रताप मल्ल है त। यस्तै गरी अर्को प्रश्न रहेको छ, द्रव्य शाहले गोर्खा राज्यको स्थापना कहिले गरेका थिए? अप्सन ए विक्रम सम्वत 1616 भदौ 25, अप्सन बी विक्रम सम्वत 1616 जेठ 25, अप्सन सी विक्रम सम्वत 1616 असार 25 र अप्सन डी विक्रम सम्वत 1616 साउन 25। र यसको राइट एन्सर रहेको छ अप्सन ए, यसको राइट एन्सर अप्सन ए विक्रम सम्वत 1616 भदौ 25 मा है त। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। नेपालको पहिलो महिला परिजिया को हुन्? Option A Sita Pariyar, option B Usha Nepal, option C doctor Durga Thapa, option D Banira Giri. र यसको सही आन्सर रहेको छ अप्सन बी उषा नेपाल है त। नेपालको पहिलो महिला परिजिया उषा नेपाल हुन्। यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालको जिउँदो शहीद भनेर कसलाई चिनिन्छ? Option A Tanka Prasad Acharya, option B Dasharath Chand, option C Krishnalal Adhikari र अप्सन डी गङ्गालाल श्रेष्ठ। यसको सही आन्सर रहेको छ अप्सन ए टङ्क प्रसाद आचार्य है त। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। अरुण नदीको पौराणिक नाम के हो? Option A Kaushiki, option B Bhagirathi, option C Mahapartha र अप्सन डी गण्डकी। यसको सही आन्सर रहेको छ अप्सन सी महापर्थ है त। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पाको क्षेत्रफल कति रहेको छ? अप्सन ए रहेको छ 60,889 वर्ग किमी, अप्सन बी 8,100 वर्ग किमी, अप्सन सी 6,900 वर्ग किमी र अप्सन डी 5,500 वर्ग किमी। यसको सही आन्सर रहेको छ अप्सन ए 60,889 वर्ग किमी है त। डोल्पा जिल्लाको क्षेत्रफल 60,889 वर्ग किमी रहेको छ। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। The light of the world भनेर कसलाई चिनिन्छ? The light of the world भनेर कसलाई चिनिन्छ? Option A Gautam Buddha, option B Muhammad Paigambara, option C Jesus Christ र अप्सन डी कृष्ण। यसको सही आन्सर रहेको छ अप्सन सी जिसस क्राइस्टलाई है त। The light of the world भनेर जिसस क्राइस्टलाई चिनिन्छ। यस्तै गरी the light of Asia भन्यो भने चाहिँ गौतम बुद्ध हुन्छ है त साथीहरू। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। महिला प्रहरी कर्मचारीले मात्र पाउने बिदा कुन हो? महिला प्रहरी कर्मचारीले मात्र पाउने बिदा कुन हो? अप्सन ए अध्ययन बिदा, अप्सन बी प्रसुति स्याहार बिदा, अप्सन सी प्रसुति बिदा र अप्सन डी घर बिदा। यसको सही आन्सर रहेको छ अप्सन सी प्रसुति बिदा है त। महिला प्रहरीले मात्र पाउने बिदा प्रसुति बिदा। यस्तै गरी अर्को प्रश्न रहेको छ, प्रहरी कर्मचारीले सामान्यतया वर्षमा कति दिन बिरामी बिदा पाउने व्यवस्था रहेको छ? अप्सन ए 10 दिन, अप्सन बी 12 दिन, अप्सन सी 15 दिन, अप्सन डी 20 दिन र यसको राइट आन्सर रहेको छ अप्सन बी प्रहरी कर्मचारीले वर्षमा सामान्यतया बिरामी बिदा पाउने भनेको 12 दिन हो है त। यस्तै गरी अर्को प्रश्नतिर जाउँ। नेपालमा एउटै नामले दुईतिर बग्ने नदी कुन हो? अप्सन ए कोशी नदी, अप्सन बी गण्डकी नदी, अप्सन सी राप्ती नदी र अप्सन डी कर्णाली नदी। यसको सही आन्सर रहेको छ अप्सन सी राप्ती नदी है त। र साथीहरू, आजको यी प्रश्नमध्ये कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोला र यस्तै भिडियोहरू थप हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। र आजको भिडियोबाट छुट्टिन्छु। हस्त धन्यवाद। जय नेपाल।